हेलो साथीहरू, नमस्ते। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन यो भिडियो नेपाल टेलिकममा कार्यरत कर्मचारीहरूले पाउने सेवा सजाय सम्बन्धी रहेको छ। जस्तै कि नेपाल टेलिकमको कर्मचारीले कुनै गल्ती गरेमा तिनीहरूलाई के कस्तो सजाय दिन्छ, त्यो सम्बन्धी मैले भिडियो बनाएको छु। हामीले छुटाउनु नपर्ने टपिक भनेको बिदा हो। बिदा, आचरण र सजाय पनि रहेको छ, जुन बिदा र आचरणको मैले योभन्दा अगाडिको भिडियोमा हालिदिएको छु। तपाईहरूले हेर्नुभएको छैन भने हेरिहाल्नुहोला, त्यो पनि त्यो दुवै धेरै इम्पोर्टेन्ट हो। र सजायको मैले चाहिँ छुट्टै भिडियो बनाएको, किनभने यो 10 मार्कमा सोध्ने गर्छ, 10 मार्कमा पनि सोध्ने गर्छ र 5 मार्कमा पनि सोध्ने गर्छ। त्यही भएर मैले छुट्टै भिडियो बनाएको छु यो सजायको। र समय खेर नगरी हामी छिटो छिटो पढौँ, किनभने इक्जाम पनि आउन लागिसक्यो। इक्जाम यो असारको बिच लास्ट नत्र बढीमा साउनको फर्स्ट विकसम्म जान्छु, योभन्दा बढी जाँदैन। तपाईँहरू आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोला, म पनि छिटो छिटो भिडियो हालिदिने गर्छु। ल, सजाय चाहिँ नेपाल टेलिकम कर्मचारीलाई पाउने सजाय चाहिँ दुई किसिमको हुन्छ, सामान्य सजाय र विशेष सजाय हुन्छ। सामान्य सजाय र विशेष सजाय हुन्छ। अनि सामान्य सजायको अन्तर्गत पनि तीनवटा सजाय पर्छ। नसिहत दिने, यानि कि यो वार्निङ दिने, नसिहत दिनेलाई वार्निङ, जेन्युनली वार्निङ दिने पनि भइहाल्छ। अनि 2 वर्षसम्म बढुवा रोका गर्ने वा बढीमा 2 तलब वृद्धि रोका गर्ने, दुईवटा भइहाल्यो। त्यस्तै तीन नम्बरमा पर्छ 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने बढीमा 2 देखि 5 तलब वृद्धि रोका गर्ने। यो सामान्य सजाय चाहिँ 3 किसिमको हुन्छ। त्यस्तै विशेष सजाय पनि 2 किसिमको हुन्छ। भविष्यमा कम्पनीको सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र भविष्यमा कम्पनीको सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट हटाउने वा सेवाबाट बर्खास्त गर्ने पनि हुन्छ, हैन। यसमा तपाईँहरू नझुकिने होला, यो अयोग्य नठहरिने गरी हुन्छ सेवाबाट हटाउने, यसमा चाहिँ अयोग्य ठहरिने गरी सेवाबाट हटाउने वा बर्खास्त गर्ने। अनि हामीले यो त जस्ट माथिको भइहाल्यो, हेडलाइन भइहाल्यो कि सजायको माथि माथि यो हुन्छ भनेर। हामीले 10 मार्कमा या फिर 5 मार्कमा सोधेपछि हामीले यसको एक्सप्लेन पनि गर्नुहुन्छ। त्यसमा मैले जेन्युनली नसिहत दिनेको मैले लेखेको छैन। नसिहत दिनेको हामीहरूको मात्र त्यो जस्तै वार्निङ दिन्छ नि, त्यो भइहाल्यो। त नसिहत दिनेमा तपाईँहरू यो लेखिहाल्नु म भनिदिइरहेको छु कि नसिहत दिने यहाँ 1 नम्बर, यहाँ मैले जसरी लेखेको छु सामान्य सजाय अन्तर्गत लेखेको छु नि, अनि मैले यो सिधै 2 नम्बरको लेखिदिएको छु कि 2 वर्षसम्म बढुवा रोका वा बढीमा 2 तलब वृद्धि रोका गर्ने, होइन। तपाईँहरू यहाँ 1 नम्बर दिएर नसिहत, होइन, नसिहत दिने लेख्ने, यहाँ छ खाली ठाउँमा यहाँ गरिदिइरहेको छु। यहाँ यसरी 1 नम्बर दिने नसिहत, होइन, नसिहत दिनेमा लेख्ने हामीहरू 1 नम्बरमा यस्तै लेखिदिने कि बिदाको स्वीकृति नगराई 15 दिनसम्म लगातार कार्यालयमा अनुपस्थित हुने। अनि 2 नम्बरमा लेख्ने सन्तोषजनक काम नगर्ने, आफूले सन्तोषजनक काम नगर्ने, आफूले गर्नुपर्ने काम नगरेमा हामीलाई नसिहत दिन्छ, यतिकै वार्निङ दिन्छ हामीलाई, त्यो भइहाल्यो। त्यो त्यति इम्पोर्टेन्ट त हो, 2-3वटा पोइन्ट लेख्दा भइहाल्छ जुन मैले भनिदिएको छु। त्यस्तै 2 वर्षसम्म बढुवा रोका वा बढीमा 2 तलब वृद्धि रोका गर्ने, यो चाहिँ हो। यसमा हामीले लेख्ने यस विनियमावली वा प्रचलित कानुनले तोकिएको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा हामीलाई 2 वर्षसम्म बढुवा रोका वा दुई तलब वृद्धि रोका पनि गरिदिन्छ। सेवाग्राहीको पिर मर्का र उजुरी पटक पटक बेवास्ता गरेमा, पेस्की पछ्यौट नगरेमा, बिदाको स्वीकृति नगराई 15 दिनसम्म कार्यालयमा अनुपस्थित भएमा, यो नसिहत दिनेमा पनि हुन्छ साथीहरू, र यो 2 वर्षमा पनि हुन्छ। यो नसिहत दिनेमा लेख्दा नि हुन्छ, यसमा नलेख्नु होला। यो अलिकति यो यति यो सानो काम गरेपछि 2 वर्षसम्म 2 वर्षसम्म बढुवा रोका गर्दैन यस्तोमा। यो नसिहत दिनेमा यो दुईटा लेखिदिन, आफूले गर्नुपर्ने काम नगरेमा, बिदाको स्वीकृति नगराई 15 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित भएमा अनि सन्तोषजनक काम नगरेमा, यो तीनवटा चाहिँ नसिहत दिनेमा लेखिहाल्नु। अनि यो तीनवटा चाहिँ यो 2 वर्षसम्म बढुवा रोका वा दुई तलब वृद्धि रोका गर्नेमा लेखिदिनु होला। त्यस्तै कुन कुन काम गरेपछि, त्यस्तै यो कुन कुन काम गरेपछि यो नलेख्नु होला साथीहरू, त्यति बेला म त्यति बुझ्ने थिएन, त्यही भएर जे सरले लेखाउनुहुन्थ्यो त्यही मैले लेखिदिन्थेँ। 2देखि 5 वर्षसम्म बढुवा रोका चाहिँ कुन कुन काम गर्दा हामीलाई 2देखि 5 वर्षसम्म बढुवा रोका गर्छ भनेर, मादक पदार्थ सेवन गरी कार्यालयमा आएमा वा कार्यालयमा मादक पदार्थ सेवन गरेमा हामीलाई सिधै 5 वर्षसम्म बढुवा रोका गरिदिन्छ। कम्पनीलाई हानि नोक्सानी पुर्याउने कार्य गरेको पाइएमा, बिदाको स्वीकृति नगराई 90 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित रहने कुनै कर्मचारीलाई हाजिरी गराएमा।
त्यस्तै कसैसँग चन्दा मागेमा वा कुनै किसिमको आर्थिक सहायता लिएमा, कम्पनीको सार्वजनिक रूपमा आलोचना गरेमा, आफ्नो जिम्मेवारी अनुरूपको काम नगरी कम्पनीको सेवा अनुरूप काम गरेमा, योहरू यति चाहिँ काम गरेपछि हामीलाई 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्न सक्छ। तपाईहरुलाई सबै पोइन्ट लेख्नुपर्छ भन्ने जरुरी छैन। तपाईहरुलाई जुन जुन राम्रो लाग्छ 3-4 वटा पोइन्ट, 10 मार्कमा सोधेको छ भने अलि 3-4 वटा पोइन्ट सबको लेख्नु, अनि 5 मार्कमा सोधेपछि 2-2 वटा पोइन्ट लेख्दा भइहाल्छ सबको, हैन। यो भइहाल्यो। तर अब विशेष सजाय अन्तर्गत, विशेष सजाय चाहिँ विशेष हो, यसलाई अलिकति तपाईहरु ध्यानपूर्वक हेर्नुहोला। विशेष सजाय अन्तर्गत अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अयोग्य हुन्छ हैन, अयोग्य नठहरिने, यो बिचमा सेवा हुँदैन साथीहरू, अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, सेवाबाट हटाउने यहाँ लेख्ने साथीहरू। तपाईहरु जस्तै मैले माथि लेखेको छु नि, यहाँ मैले जसरी यहाँ लेखेको छु त्यसरी नै एक्सप्लेन गरेँ। भविष्यमा कम्पनीको सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने विशेष सजाय अन्तर्गतको पहिलो नम्बरमा त्यो छ हैन। अनि हामीले यहाँ पनि त्यही लेख्ने, अयोग्य नठहरिने गरी सेवाबाट कसरी हटाउँछ भनेपछि कर्मचारीको योग्यताको कारणले आफ्नो पदको काम जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, कार्यालयको समयमा पटक पटक मादक पदार्थ सेवन गरेमा, बारम्बार अनुशासनहीन काम गरेमा, आफ्नो पदको जिम्मेवारी बारम्बार बेवास्ता गरेमा, बिदाको स्वीकृति नगराई 90 दिनसम्म आफ्नो कार्यालय अनुपस्थित भएमा, अनि त्यस्तै कम्पनीको पूर्व स्वीकृति नलिई कुनै व्यापार वा व्यवसाय वा अन्यत्र नोकरी गरेमा हामीलाई यो अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ। साथीहरू, यो चाहिँ इम्पोर्टेन्ट हो, अलिकति हेर्नुहोला तपाईहरु। मैले राम्ररी लेखिदिएको, तपाईहरु स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यसरी मैले योहरू नै पढेको थिएँ। त्यस्तै यो अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न, यो मात्रै पनि 5 मार्कमा सोध्न सक्छ साथीहरू। त्योहरू त अर्को कुरा भइहाल्यो, तर यो पनि 5 मार्क सजाय नसोधेपछि सोध्दैन, सोधेपछि 10 मार्कमा सोधिहाल्छ, 10 मार्कमा नसोधेपछि 5 मार्कमा यो अयोग्य नठहरिने गरी सेवाबाट हटाउने पनि सोध्छ, 5 मार्कमा सोधिदिन सक्छ। त्यही भएर अलिकति लामो अलिकति त्यो लेख्ने हेर्नु। भ्रष्टाचार, जबरजस्ती करनी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषधि बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति सुदृढीकरण, राहदानीको दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा अदालतमा कसुरदार ठहरिएमा हामीलाई अयोग्य ठहरिने गरी सेवाबाट पुरा हटाइ नै दिन्छ साथीहरू। यो यति काम गरेपछि, भ्रष्टाचार, जबरजस्ती कर्नीहरू, सम्पत्ति सुदृढीकरणहरू गरेपछि हामीले पुरै अयोग्य ठहरिने गरी सेवाबाट हटाइदिन्छ। त्यस्तै प्रतिस्पर्धी अन्य कुनै कम्पनी, संस्था वा कम्पनीको आपूर्तिकर्ता एवं त्यस्तो कम्पनी, संस्था वा आपूर्तिकर्ताको एजेन्टसँग आबद्ध भई कार्य गरेमा, त्यस्तै कम्पनीको सेवाको दुरुपयोग गरी अन्तर्राष्ट्रिय आगमन कल बाइपास सञ्चालन गरे गराएमा वा कल बाइपास गर्ने गराउने कार्यमा संलग्न भएमा पनि हामीलाई कम्पनीबाट हटाउन सकिन्छ। त्यस्तै कम्पनीको सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा पनि लेख्नुहोला साथीहरू। त्यसैले त हामीलाई के अरे फर्म भर्दा पुरा सक्कल चाहिन्छ भन्छ नि, त्यो यहीको कारणले गर्दा। अगर हामीले नक्कल दिएको हुन्छ भने पछि गएर तपाईहरुलाई धेरै अप्ठ्यारो हुन सक्छ, त्यही भनेको छ साथीहरू यहाँ। त्यस्तै स्थायी आवासीय अनुमति वा ग्रिन कार्ड लिएमा वा सोको लागि आवेदन दिएमा, यसको मतलब हुन्छ कि तपाई अर्को नेपाल टेलिकममा कार्यरत कर्मचारी जुन अलरेडी नियुक्ति भइहालेको छ त्यो अर्को ठाउँ मतलब अर्को ग्रिन कार्ड मतलब अर्को देशको लागि, जस्तै हुन्छ नि हामीहरूको अमेरिकाको लागि त्यो भर्छ, त्यस्तोहरू गर्नु हुँदैन। त्यसको लागि पनि हामीलाई अयोग्य ठहरिने गरी नै हटाइदिन्छ। यस्तो यो 5 मार्कमा पनि सोध्न सक्छ, योहरू अलिकति ध्यानले हेर्नुहोला। फेरि यो तलको पनि सब इम्पोर्टेन्ट नै हो, सजाय धेरै इम्पोर्टेन्ट, त्यसैले मैले सजायको एउटा छुट्टै भिडियो बनाइदिएको छु, तपाईहरू हेर्नुहोला। अब म अर्को भिडियो चाहिँ अर्को पार्टको भिडियो म अर्कोमा ल्याउने छु। हस्, धन्यवाद, बाई।